पोलिसीमा अलिकति हामीले हिट गर्नुपर्छ कि यो समितिले, होइन? मलाई यो साह्रै सामान्य लाग्छ। अब अनुगमनमा जाँदाखेरि यत्रो संशोधन त राम्रो देखाउने त्यो त स्वाभाविक हो, नेचुरल कुरा हो, त्यो देखाउनु नै पर्छ, होइन? अब यो नराम्रो थियो कि भन्ने कुरोको शङ्का पछि नलागौँ, हामी पोलिसीमा हिट गरौँ। भनेको हाम्रो उद्देश्य के हुनु पर्यो? सरकारलाई राम्रो हुनु पर्यो, उद्योगीलाई पनि उत्साहित हुनु पर्यो र त्यहाँको श्रमिकलाई पनि राम्रो हुनु पर्यो। भनेको जस्तै यो र ऊ भन्ने उद्योगको कुरो होइन, श्रमिकको हेल्थ एन्ड सेफ्टी असाध्यै हामीले ध्यान दिनुपर्ने हुन्छ। अब श्रमिकलाई त्यतिको राम्रो जागिर पाउनु नै ठुलो कुरो भएको छ अहिले, तर उसले हेल्थ एन्ड सेफ्टी हेरेकै छैन। अस्ति हामी गयौँ नि त अनुगमनमा, त्यो केमिकलसँग उसले खेलिराखेको छ, मास्क पनि लगाएको छैन। किन उसलाई मास्क लगाउन जरुरत देखेको छैन? उसले त्यो नै ठुलो कुरो भइराखेको छ त्यो जागिर नै। त्यही भएर हामीले हेरिदिनुपर्छ त्यो हेल्थ एन्ड सेफ्टीको विषय। अर्को कुरो अब उद्योगीलाई उत्साहित बनाउने कुरो पनि हाम्रो जिम्मेवारी हो र सरकारलाई फाइदा हुने कुरो हो। त्यसमा यो उपत्यकाभित्र भएको औद्योगिक जोन करिडोरको कुरो र बाहिरी भएको कुरोमा फरक फरक ढङ्गले हामीले हेरौँ। यो प्रदूषण हुने र सिटीलाई सुरक्षाको दृष्टिकोणले हेर्ने कुरोमा अलिक स्ट्रिक्टली हामीले लागू गरौँ। यो समितिबाट धेरै नै त्यहाँ थ्रेट्सहरू छन्, होइन? यो चिजले अलिकति उठाउन सकेको छैनौँ। र दोस्रो कुरो हामीले क्लियरली हामी यो युवामा पनि पऱ्यो, उद्योगमा पनि पऱ्यो, श्रममा पनि पऱ्यो र श्रमिकमा पनि पऱ्यो समिति। स्टार्टअपको कुरो अस्ति मन्त्रीज्यूले असाध्यै राम्रो कुरो राख्नुभएको थियो, सोच राख्नुभएको थियो। र मैले पटक पटक उठाएको विषय उद्योग विभागबाट जति स्टार्टअप गर्छ नि त्यतिले मात्रै हाम्रो सोच पुरा हुँदैन, मिट पुरा हुँदैन। हामीले यो समितिबाट पोलिसीमा यस्तो हिट हुनु पऱ्यो कि आज सबै पालिका पालिकामा ब्याङ्क छ, क वर्गको ब्याङ्क छ, तर क वर्गको रेस्पोन्सिबिलिटी के हो त युवामा? उसले लगानी गर्ने के, उद्यमीमा उसले के गर्छ त? जबसम्म हामीले तल तल उद्यमी वातावरण बनाउँदैनौँ तबसम्म हामीले न रोजगार दिन सक्छौँ, न यो वैदेशिक यात्राका युवालाई रोक्न सक्छौँ, न त रोक्न। यो समितिले चाहिँ क्लियरली हामी वर्कआउट गरौँ। नम्बर वान स्टार्टअपलाई एकदमै फोकस गरेर हामी सभाको जिन्दगीको युवा हुनुहुन्छ के गर्यौँ भन्दाखेरि कम्तीमा सबै पालिकामा क वर्गको ब्याङ्कलाई राष्ट्र ब्याङ्कसँग र अर्थ मन्त्रालयसँग टाइअप गरेर पोलिसी नै चेन्ज गरेर कति पर्सेन्ट लगानी गर्ने हो त? देशमा लगभग लगभग 57 खर्ब लगानी हुन्छ, त्यसमा 90% चाहिँ सीमित बिजनेस घरानाले मात्रै चलाउँछ अनि 10% चाहिँ इन्टायर नेपालीले लगानीमा चित्त बुझाउनु पर्ने त्यसको स्थिति छ। त्यो यसलाई त बढाउनु पऱ्यो नि। हामीले त 40% स्टेक होल्डर युवा हो भने त्यसको कति पर्सेन्ट लगानी गर्छ त क वर्गको ब्याङ्कले? सहुलियत ऋण होइन, ऋण लगानी गर्ने त तिर्छ नि त युवाहरूले। त्यसमा युवालाई विश्वास गर्नु पऱ्यो, नेपाली जनतालाई विश्वास गर्नु पऱ्यो। यो वातावरण बनाएर जसै पनि उद्यमी बनाउने स्टार्टअपमा चाहिँ त्यो उद्योग मन्त्रालयको स्टार्टअपको प्रोग्राम राम्रो छ, असाध्यै राम्रो छ, तर त्यसलाई वाइड एङ्गलमा लानु पऱ्यो, अरू पनि जोड्नु पऱ्यो, त्यसमा ब्याङ्कहरू पनि जोडौँ र उद्यमी बनाउँ र रोजगार पनि सिर्जना गरौँ। यसमा अलिकति फोकस हौँ भन्ने नीतिगत कुरो। र अब हाम्रो हामी जुन उद्योग अनुगमन जाँदैछौँ त्यसमा चाहिँ हामी प्रि वर्कआउट पनि गरौँ भन्ने लाग्छ। अलिकति क्वेसन र पोलिसीमा र हामीले उठाउनु पर्ने इस्युमा प्रि वर्कआउट गरौँ, त्यसमा चाहिँ अलिकति रिजल्ट लिएर अगाडि बढौँ।